Me, one and only Mansa. Thank you so much for likes and support. Like यो लाइक्स एन्ड सपोर्ट चाहिँ फरएभरको लागि होस् भनेर होप गर्छु, तर गर्ने नै छ सबले, मलाई थाहा नै छ त्यो कुरा त होइन, त्यही पनि भनिदिएको। अनि प्लिज लाइक सेयर सब्सक्राइब है, फर्स्टमै भनिदिएँ मैले। अनि आज चाहिँ लाइक म कहाँ निस्किनु लागेको भने म चाहिँ मेरो साथीको घर सरप्राइज भिजिट, साथीलाई सरप्राइज दिन जान लागेको। कति भइसक्यो नि त्यो लकडाउनले गर्दा भेट्न नपाएको, त्यही भएर आज चाहिँ हामी साथीको घर जान्छौँ त्यसलाई सरप्राइज दिन। मसँग चाहिँ यहाँबाट अर्को साथी जान्छ, ऊ चाहिँ लाइक बटारबाट जान्छ, अलिकति टाढा हो बटार। सो let's go, के हुन्छ अब उतै गएर भेटौँला सबलाई। Bye bye, see guys. Exact 8:01 भएछ। अब चाहिँ लाइक म चाहिँ आज मेरो स्कुटर लाने डिसाइड गरेछु। यही हो मेरो मुटु, जुन चाहिँ 2 इयर्सदेखि मसँग छ। सो गाइज let's see, अब जानलाई रेडी भएँ, साथीलाई पिकअप गर्नु छ चाहिँ म गएँ गाइज। त साथीको घर आइसकेँ, त्यसलाई वेट गरेर आयो। अनि त्यसपछि हामी पेट्रोल हाल्छौँ अनि जान्छौँ। साथी पनि आइसकेछ। सो अब चाहिँ जर्नी बिगेन है। सो अहिले चाहिँ हामी पेट्रोल हाल्ने ठाउँमा आइपुग्यो। हल्का लाइन रहेछ, एकछिन टाइम लाग्ला। सो पेट्रोल हालेपछि फेरि जर्नी बिगेन गर्छौँ। फुल भयो। सो अहिले चाहिँ हामी भर्खरै गङ्गटे कटेर यता सेरा भन्ने ठाउँ आइपुग्न लाग्यो। ढिकुरे त्यस्तै लाइक 10, 11, 12 त्यस्तै कति किलोमिटर होला। मैले आफ्नो जर्नी 8:01बाट स्टार्ट गरेको थिएँ, अब कतिमा पुग्छ हेरौँ। ठ्याक्क गराजमा 8:01 भएको थियो, अब त्यहाँ पुग्दाखेरि कति हुन्छ त्यसपछि थाहा हुन्छ। यो बाटो चाहिँ लाइक सब जङ्गलै जङ्गलको बाटो छ, अलिकति उता गएपछि मात्रै बजार आउँछ। यो बाटो चाहिँ काठमाडौँबाट आउँदाखेरि चाहिँ एकदमै सजिलो पर्ने भएर मान्छेहरूले यो बाटो चुज गरेर आउँछ। उता गल्छीको बाटो चाहिँ पिच भएर मान्छेहरूले उताबाट जाने हो, नत्र सर्टकटको लागि चाहिँ मेनली मान्छे यही बाटो हो आउने नै। अलिकति हिलो भयो भने कम्प्रोमाइज गरेर सर्टकट चाहिएछ भने चाहिँ यही बाटो आउँदा एकदमै बेटर हुन्छ। ट्याक्सीहरू त मजाले आइरहेको हुन्छ यो बाटो काठमाडौँबाट। अहिले मनसुनको कारणले हो झन् बाटो बिग्रेको, नत्र यो बाटो राम्रै हुन्छ, जान सक्ने हुन्छ नर्मल स्कुटर बाइक जे पनि। मनसुनले गर्दाखेरि हो सबतिर। झन् त्यो उता ककनीको बाटो छ अझै ड्याम बब्बाल बिग्रेको छ त्यो बाटो त। सो गाइज यही हो बाटो चाहिँ राम्रो छ, देख्न सक्छ भिडियोमा पनि। अब बिस्तारै हामी चल्दै चल्दै जान्छौँ अनि साथीको घर जान्छौँ, ट्याक्क लाएर त्यसलाई सरप्राइज दिन, डल्लीलाई सरप्राइज दिन भनेको छैन, कहाँ भन्छ। लकडाउनले गर्दाखेरि साथी नभेटेको धेरै भयो, सो आज त्यसलाई हल्का सरप्राइज दिन। तादी खोला हो यो चाहिँ, उता गएर देवीघाटमा गएर मिक्स हुन्छ। अस्ति मैले लाइक मेरो अर्को भिडियोमा भनेको थिएँ नि, सेकेन्ड भिडियोमा भनेको थिएँ नि मैले, लाइक यो खोला चाहिँ उताबाट तादी खोला आउँछ अनि देवीघाटमा गएर मिक्स हुन्छ भनेर। यही खोला हो यो चाहिँ, गएर तादीमा मिक्स हुन्छ अनि तादी हुँदै गएर देवीघाटमा गएर मिक्स हुन्छ अनि त्यहाँबाट चाहिँ हुँदै गएर नारायणीमा गएर मिक्स हुन्छ। दामी त्यो खोला त्यहाँसम्म पुग्छ, खोला खोला बगेर गइदिउँ कि क्या हो, नारायणी पुग्छ। क्या कनेक्सन हुन्छ है खोलाहरूको अचम्मसँग। अति लकी डे, हामी 3-4 दिन भइसक्यो लाइक यता दलीको घरमा सरप्राइज दिन आउने भनेको पाएकै थिएन, चान्स पाएकै थिएन। हिजो अस्ति पनि पानी पऱ्यो, हिजो पनि पानी पऱ्यो। सो आज चाहिँ फाइनल्ली घाम लाग्यो, अति नै लकी लाग्यो आज चाहिँ। के लकी भन्नु, लकी त हिजो अस्ति पानी परिहाल्यो, आजको दिनको लागि चाहिँ लकी भयो। सो घाम लाग्यो, यस्तै हिँड्न अलिक सजिलो हुन्छ क्या, पानी पऱ्यो भने झ्याउ रेनकोट लगाऊ, स्कुटर चलाउँदाखेरि लास्ट झ्याउ हुन्छ। मलाई मात्रै हो कि अरूलाई पनि यस्तै हुन्छ?
होइन, अलिकति पराल छ भनेर स्ट्रेट गएको खाल्टो रहेछ क्या, यहीँतिर साइडमा होला क्या, यस्तो यस्तो स्पिड ब्रेकर रहेछ, उफ्रेको क्या, यस्तो साइको भएको होइन त्यो बेलामा त। सो फाइनली डलीको घर आयो। Let's see त्यसको रियाक्सन के हुन्छ। हेलो भाइ, इयरफोन छ है, इयरफोन निकाल्दैन।
नमस्ते आन्टी।
नेक्स्ट भ्लग के भनेर सोधे होइन, नेक्स्ट भ्लग के भनेर सोधे होइन, त्यही भएर
रिचार्ज कार्ड दिनु न एउटा, साउनी एउटा रिचार्ज कार्ड दिनु न। 500 1000।
रियल कस्टमरसँग बोल्न
सरप्राइज दिन आइरहेको झन् हेर्नु।
अहिले चाहिँ 8:38 भएछ। सो 8:38मा चाहिँ हामी फाइनली डलीको पसलमा आइपुग्यो। सो डलीलाई पनि भेट्यो यहाँ आएर, सरप्राइज भयो। ल गाइज, एकछिनमा भेट्छ अब। सो गाइज, अब चाहिँ हामी यहाँको म्याङ्गो ट्राई गर्न जाँदैछौँ होइन, डलीको घरमा म्याङ्गो खान जाँदैछौँ। सो स्टार्ट गर्न त।
पानी पनि पाइँदैन, पानी कहाँ खान्छ?
सरूबाट स्टार्ट हुन्छ।
ए।
अब खाना चाहिँ ठिकै हो नि, कस्तो छ भन त?
आफै।
ल डली, तँ पनि ट्राई गर ल।
त्यही भएर त जुस बनाउँछ नि, चिनी हालेर जुसमा पनि खाने। ल, म त ठुलै खान्छु।
त्यो वाला अमिलो होइन?
अब चाहिँ म आँप ट्राई गर्न जाँदैछु होइन, कस्तो छ हेर्छु। कस्तो लकी हुनुपर्छ, मिठो छ।
मिल्यो पऱ्यो तँलाई।
डली।
मेरो मिठो छ।
अहिले चाहिँ हामी सानीको घर जानको लागि थोरै सपिङ गर्दैछौँ। सानीको लागि केही सपिङ गरेर जान्छौँ, बहिनीहरूको लागि। राइडमा अब चौघडातिर जाँदैछौँ। सो गाइज, अहिले चाहिँ हामी डलीको घरबाट निस्किसकेका छौँ। अब चाहिँ हामी छहरेको लागि, छहरे चौघडाको लागि जाँदैछौँ। चौघडा भन्छ त्यो ठाउँलाई चाहिँ। अनि चौघडाको लागि जाँदाखेरि चाहिँ डलीको घरबाट आउँदाखेरि, लब्दुबाट आउँदाखेरि चाहिँ यो ठ्याक्कै यहाँ उता स्ट्रेट गयो भने चाहिँ ढिकुरे जाने बाटो आउँछ। अनि अहिले हामी लेफ्ट गयो भने चाहिँ यो छहरे चौघडा अनि काठमाडौँ जाने वे आउँछ। अहिले हामी पस्न भनेको रिसोर्ट चाहिँ मार्को पोलो रिसोर्ट हो, एकदमै दामी छ यो पनि। उताबाट आएर एक दुई दिन लाइक रेस्ट गरेर एक चिल गरेर फर्किन चाहिँ एकदमै राम्रो छ। यहाँ सर्भिसेसहरू पनि त्यस्तै राम्रो छ, खानेकुरा दामी छ। अस्ति मैले एकचोटि ट्राई गरेको थिएँ गर्न चाहिँ, दामी नै छ भनौँ न। अहिले चाहिँ कुक छैन भन्नुभएको थियो उहाँले, त्यही लकडाउनको भएर होला कुकहरू हुनुहुन्न। बाटो चाहिँ यस्तै हो, साइडमा हल्का खोला छ अनि उतापट्टि वन जङ्गल छ, चिल छ। सो गाइज, यसलाई चाहिँ लिखु पुल भन्छ होइन। त्यहाँबाट आएपछि हामी ठ्याक्क यताबाट यो वे गयो भने चाहिँ ठ्याक्क शिवपुरी निस्किन्छ, शिवपुरी हुँदै टोखा हुँदै काठमाडौँ निस्किन्छ। अनि हामी त्यहाँबाट लेफ्ट टर्न गरेर आयो भने चाहिँ हामी यो चौघडा जाने बाटो हो, यो चाहिँ चौघडा जाने बाटो हो। यो पुल चाहिँ एकदमै राम्रो छ है, यहाँ फोटोसोटो सुट गर्न चाहिँ एकदम बवाल हुन्छ। सो अहिले चाहिँ हामी यहाँ हल्का फोटोसोटो खिचौँ भनेर रोकेका छौँ। फोटोसोटो अलिअलि खिचियो, एकजनालाई बाटोमा फोटो खिच्न लगाइदियो अनि उहाँले चाहिँ दामी फोटो निकालिदिनु भयो तिनजनाको। अहिले चाहिँ हामी चौघडा गाउँ विकास समिति, यहाँहरूलाई स्वागत छ। यहाँबाट ठ्याक्क आइपुग्यो। अब यो उकालो हेरौँ हामी तिनजनालाई धान्छ कि धान्दैन, हिँड्नुपर्छ कि पर्दैन। तर जहाँसम्म लाग्छ मलाई धान्छ, किनकि यो एप्रिलिया हो नि त, एप्रिलियाले धान्छ। म अहिलेसम्म लाइक सानीको घर 5-6 चोटि आयो होला, 5-6 चोटि भन्दा नै बढी भइसक्यो होला। त्यही पनि मलाई अहिलेसम्म यो बाटो राम्रोसँग याद छैन कि कताबाट जाने भनेर। जहिले जाँदा नि यहाँ आइपिन्छ, अनि कन्फ्युज। त्यही बाटो चाहिँ हो सानो मम्मीकोमा जाने।
बिस्तारै जाउँ, घर हेर्दै जाउँ। एक्ज्याक्टली यही हो भन्ने त थाहा छैन। अहिले चाहिँ हामी सानीको घर आइसकेको छौँ। सानीको घर आएर नि एकछिन बस्यौँ, अनि त्यसपछि हल्का फोनमा ब्याट्री डेड भयो भएर एकछिन चार्ज गरेर त्यसपछि अब हामी खाना खान लाग्छौँ।
म त सधैँ खान्छु भने धेरै राख्यो भने खान
खाना खाना रेडी चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। एकछिन खानासाना खायो, एकछिन बस्यो, रेस्ट गर्यो, अनि त्यसपछि निस्किँदैछौँ। 12:25 भएछ निस्किन लाग्यो। सो सोबु, बाई बाई, सी you. सल्लाह गयो।
खै त सानी?
सानी।
हामी गयो।
गयो ल। बस्ने हो अर्कोचोटि आएर।
गएन भने फेरि अर्को पालि आउनै पाइँदैन।
अँ ल सानी गयो।
ल सानी, बाई।
ल ल, अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यति नै हो आजको लागि चाहिँ यहाँबाट। सो अब गाइज, यहाँबाट निस्केपछि हामी एकछिन त्यहाँ मार्को पोलो बस्छौँ, अलिअलि खाजासाजा खान्छौँ अनि जान्छौँ। र अब चाहिँ हामी अघि यो बाटोबाट आएको थियौँ, अब चाहिँ केटीहरूलाई यो बाटोबाट जाने रे। एकछिन यो बाटोबाट हेरौँ, यो बाटो चाहिँ हल्का पिच छ अरे, सो त्यही भएर। See you guys. So अहिले चाहिँ हामी अघि यताबाट गएको थियो, हामी चाहिँ लाइक त्यहाँबाट नि सानीको घर पुग्न सक्थ्यो। अहिले चाहिँ हामी यताबाट निस्क्यो। सो जताबाट आए पनि हामी निस्किने चाहिँ यही पुल हो होइन। सो हाम्रो घर जाने पुल चाहिँ यही हो। अघि मैले भन्नै सकेँ, त्यो बाटो चाहिँ शिवपुरी हुँदै काठमाडौँ जान्छ। अनि अब हामी अब राइट गयो भने चाहिँ अब हामी जहाँबाट स्टार्ट गऱ्यो हाम्रो जर्नी त्यही पुग्छ। सो हामी चाहिँ अहिले हाम्रो जर्नी जहाँबाट स्टार्ट गरे अब त्यही जाँदैछौँ। सो अहिले चाहिँ हामी ठ्याक्क मार्को पोलो आइपुगेछ, मार्को पोलो रिसोर्ट। पार्किङमा फर्स्टमा राख्छौँ स्कुटरलाई, अनि त्यहाँदेखि त्यहाँ जान्छौँ। सो हेरौँ कतिको मान्छे छ, के छ, प्याक छ कि छैन। स्कुटर बाइक हेर्दा त लाइक मान्छे छैन जस्तो नै छ। सो पार्किङमा ठ्याक्क आइपुग्यो। सो फाइनली मार्को पोलो आयो। स्विमिङ गर्ने मान्छेहरू पनि धेरै नै रहेछ, मैले यहाँबाट देख्छ कि। गाइस, त धेरै मान्छे छ भने एकछिन बस्छौँ, अनि त्यसपछि निस्किहाल्छौँ हामी यहाँबाट चाहिँ।
बबाल गर्मी। दुई चुल्टी बाटेर गाजल आँखैमा।
फाइनली हामी मार्को पोलो आइपुग्यो होइन। यो चाहिँ मार्को पोलो जाने गेट हो, हजुर देख्न नै सक्छ यो चाहिँ होइन। सो अब चाहिँ म तपाईँहरूलाई भित्र कस्तो छ भनेर देखाउँछु।
आफ्नै जस्तो। This is like पैसा तिरेर आएपछि, पैसा तिरेर खाएपछि।
यहाँको डेकोरेसन चाहिँ अति नै मजाको छ। सर्भिस ओभर here होइन, आउने बित्तिकै फ्यानहरू रेडी। सो त्यही कुराले चाहिँ डल्ली एकदम खुसी छ फ्यान पाएको भएर।
एकदम। जान। आफै।
अब चाहिँ हामीले खाएर अब यहाँबाट निस्किनु लागेको छ। को लागि हामी चाहिँ रिटर्न कुरिरहेछौँ पैसा। यहाँबाट चाहिँ अति बवाल भ्यू देख्छ। यो चाहिँ मार्को पोलो रिसोर्ट हो, जुन चाहिँ लिखुमा छ। सो सानो स्विमिङ पुल पनि छ। समरमा चिल हुन्छ, लाइक स्विमिङ पुल भएपछि त जहाँ पनि रमाइलो हुन्छ। कटेजहरू पनि छ यहाँ। यहाँ रुमहरू चाहिँ छ कि छैन बस्नको लागि? छ। अँ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ फाइनली, एकछिन रेस्ट गऱ्यो, अति नै घाम भएर। सो अब चाहिँ हामी यहाँबाट डल्लीलाई छोडेर घर जान्छौँ। ल डल्ली, बाई बाई, सी you पछि। ल डल्ली, ल अब चाहिँ राइडर चेन्ज हुन्छ, म चलाउँदिनँ, सरले चलाउँछ अब जाने बेलामा चाहिँ। अति नै थाकेँ म। सरू राइडर स्ट्यान्ड लगाउ न त। सो यो चाहिँ बजार बजार हो, नुवाकोटको एकदमै एउटा बजार छ यहाँ चाहिँ। सरूको घर चाहिँ आइपुग्न लाग्यो। सरूको घर आएपछि चाहिँ राइड चेन्ज गर्छौँ हामीले, म राइड गरेर लान्छु, अनि त्यसपछि चाहिँ म उतै घरमा गएर भेट्छु ल। सरूको घर चाहिँ यहीँ नै हो। ल बाई सरू।
लाइक, सेयर, सब्सक्राइब है सबैजनाले। So bye bye, love you guys, see you next भिडियोमा। अब